एउटा कुकुर एउटी महिलाप्रति यति धेरै वफादार थियो कि उनले आफ्नो बच्चालाई कुकुरसँगै छोडेर एक्सर्साइज गर्नका लागि बाहिर जाने गर्थिन्। उनी फर्कँदा नानी कुकुरसँग गहिरो निन्द्रामा सुतिरहेको फेला पार्ने गर्थिन्। उनको घरमा एक दिन दुखद घटना भयो। महिलाले सधैँ जस्तै यो विश्वासी कुकुरको हातमा बच्चा छोडेर किनमेल गर्नको लागि बजार गइन्। जब उनी फर्किन्, उनले एक भयानक दृश्य देखिन् र त्यहाँ पूर्ण रूपमा गडबड थियो। बच्चा आफ्नो कोठामा थिएन। उसको डाइपर र लुगा टुक्रा टुक्रा भएको थियो। शयन कक्षमा रगतका दागहरू थिए। आत्तिएर डराएकी महिलाले बच्चा खोज्न थालिन्। अकस्मात तिनले खाटमुनि उभिएको वफादार कुकुरलाई चारैतिरबाट रगतले लतपतिएको देखिन्, मानौ भर्खरै मिठो खाना खाइसकेको छ। कुकुरले आफ्नो बच्चा खाएको कुरामा ती महिला विश्वस्त भइन्। केही नसोची उनले कुकुरलाई दाउरै दाउराले पिटेर मारिन्। त्यसपछि उनले कम्तीमा आफ्नो बच्चाको शरीरको एक भाग खोजी गर्न अनुसन्धान जारी राखिन्। उनले त्यहाँ अर्को दृश्य देखिन्। ओछ्यानको पछाडि राम्रोसँग बच्चा थियो जो नाङ्गो थियो र कार्पेटमा खेलिरहेको थियो। ओछ्यान मुनि महिलाले च्यातिएको सर्पको शव फेला पारिन्। यो सर्प र कुकुरबीच भयङ्कर लडाइँ थियो। कुकुरले सर्पलाई बच्चालाई बचाउनको लागि यो घटना घटाउनु परेको थियो। अब उनको लागि कुकुरलाई जिउँदो देख्नको लागि असम्भव थियो, किनकि उनले आफ्नो क्रोधमा आफ्नो विश्वासी कुकुरलाई मारेकी थिइन्। हो, हामीले परिस्थितिहरूलाई मूल्याङ्कन गर्न नपाउँदै कतिपटक मानिसहरूलाई कडा शब्दहरूद्वारा चित्त दुखाउँछौँ र उनीहरूको बारेमा झुटो कुरा फैलाएका हुन सक्छौँ। परिस्थितिलाई काबुमा राख्नको लागि सधैँ धैर्य राख्नुपर्छ भन्ने कुरा चाहिँ यस कथाबाट हामी सिक्न सक्छौँ। अनि अर्को कुरा भनेको हामीले केही कुरा बोल्नु छ, आफ्नो राय राख्नु छ भने चाहिँ पहिला हामी राम्रोसँग कुरा सुन्नु पर्दछ र जब हामीले सबै कुरा सुन्छौँ, हामीले ठिक र न्यायसङ्गत कुरा मात्रै बोल्नु पर्दछ। कहिलेकाहीँ हामीलाई कुनै कुराहरू चित्त नबुझ्दा हामीलाई रिस उठ्छ। रिस गर्नु तर पाप नगर्नु, अर्थात् हामी सुन्नमा छिटो, बोल्नमा ढिलो र रिस गर्नमा।